Welcome back सबैलाई। अब योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले कस्तो प्रब्लममा डिल गरेको थियौँ भन्दा एउटा प्यारालोग्राम जसको दुईवटा साइडहरू दिएको छ भनेदेखि चाहिँ त्यसको एरिया निकाल्यौँ होइन, जुन चाहिँ हाम्रो भेक्टरको फर्ममा दिएको थियो भनेदेखि। तर अब अहिले यहाँ साइड होइन कि हाम्रो साइडको साटो चाहिँ के दिइरहेको छ भन्दाखेरिमा चाहिँ हामीलाई दुईवटा डायगोनल्स दिएको छ ल। भनेपछि find the area of the parallelogram whose diagonals are represented by the vectors a vector equal to I vector minus 2k vector अनि b vector equals to 4i vector plus 3j vector plus k vector है। भन्नाले यो चाहिँ यस्तो खालको भयो कि जस्तो हाम्रो यो दिएको दुईवटा भेक्टर नि, सपोज यो चाहिँ यसले चाहिँ डायगोनलको काम गर्ने भयो क्या। सपोज भनौँ न यस्तो खालको है, अब यो एउटा ए भेक्टर भनौँ न, ए भेक्टर चाहिँ यो भेक्टर भयो अनि बी भेक्टर चाहिँ यो भयो, दुईवटा लाइन भयो। अब यो डायगोनल हुने प्यारालोग्राम भनेको त यसलाई डायगोनल मान्ने हो भनेदेखि एउटा बन्ने प्यारालोग्राम भनेको त लगभग यस्तो खालको बन्छ नि होइन। यो प्यारालोग्रामको एरिया निकाल्नु भनेको हो है। अब यो ठुलो जुन छ नि हाम्रो यो होइन, यो होल प्यारालोग्राम, यसको एरिया निकाल्नु भनेको हो। अब यसलाई कसरी गर्ने भन्दा सिम्पली अब पहिला हामीले यसो गरौँ है, यो दुइटा जुन हाम्रो ए र बी भनेको छ, ए र बीको चाहिँ यसको पहिला हामी क्रस प्रडक्ट निकाल्नु, भेक्टर प्रडक्ट निकालौँ होइन। सबभन्दा पहिला चाहिँ A vector cross B vector, यो त हाम्रो हिजोको क्लासमा पनि डिस्कस भइसकेको थियो। अब अहिले पनि फेरि हाम्रो के हुन्छ भन्दा ए को हाम्रो भ्यालु कति छ हाम्रो I vector, अब जे छैन भने प्लस यसलाई हामी 0 जे गरिदिउँ होइन, 0 j vector minus 2k vector यो भयो। अनि क्रस हामीले चाहिँ केसँग गर्नुपर्ने बी भेक्टर भनेको 4i vector plus 3j vector plus k vector है त, यो भयो। अब हामी सिम्पली के गर्दैछौँ भन्दा यो कोफिसियन्टहरूलाई हामी लेख्छौँ होइन। जस्तो हाम्रो आईमा यहाँ 1 छ होइन, भनेपछि हाम्रो यहाँ यसलाई यसो गरौँ, हाम्रो यो ए भेक्टरको चाहिँ हाम्रो कोफिसियन्टहरू 1 भयो अनि 0 भयो अनि यतापट्टि -2 भयो होइन। अनि हाम्रो चाहिँ सेकेन्ड बी भेक्टर कोफिसियन्ट के छ हाम्रो भन्दा 4 छ, 3 छ अनि के छ यतापट्टि 1 छ होइन। अनि सुरुको दुइटालाई रिपिट गरौँ है, 1 4 0 3 भनेपछि 1 4 0 3 यसलाई रिपिट गरिदिउँ। अनि अब यो सुरुकोलाई यसलाई टक्क छोडिदिएर यो माथि भनेको आई भयो, यो जे अनि यो के होइन। अनि अब सिम्पली हामी क्रस मल्टिप्लाई गर्दैछौँ होइन, भन्नाले I vector भयो अनि क्रस मल्टिप्लाई गरौँ, यसले योसँग मल्टिप्लाई गरौँ होइन, 0 र 1 गर्दाखेरिमा त 0 भयो सिम्पली माइनस, अनि 3 र -2 गर्दा कति भयो त -6 भइदियो है, यस्तो भयो। अनि प्लस अब जे को पालो, जेमा चाहिँ हाम्रो फेरि यहाँ पनि त्यही गरौँ, क्रस मल्टिप्लाई 4 र -2 गर्दा -8 भयो, अनि 1 र 1 गर्दा कति भयो त 1 नै भयो, -8 -1। अनि फेरि प्लस के भेक्टर, यसमा पनि त्यही क्रस मल्टिप्लाई गरौँ, 3 र 1 मल्टिप्लाई गर्दा 3 भयो, माइनस 4 र 0 मल्टिप्लाई गर्दा कति भयो त हाम्रो सिम्पली 0 भयो है त। भनेपछि अब हाम्रो यहाँ आयो के भन्दा यो भनेको हाम्रो 6i vector अनि -8 -1 भनेको -9j vector अनि 3 -0 भनेको 3 भयो, भनेपछि प्लस 3k vector, ठिक छ। भनेपछि हाम्रो सिम्पली यसरी हाम्रो चाहिँ A vector cross B vector आइदियो। अनि अब हाम्रो चाहिँ के बुझ्नु पऱ्यो भन्दा जस्तो हाम्रो एरिया अफ प्यारालोग्राम भनेको चाहिँ होइन, अब जस्तो डायगोनल दिएको केसमा त हामीलाई यो कुरा बुझ्नु पऱ्यो कि 1/2 into d1 into d2 हो नि त एरिया अफ प्यारालोग्रामको फर्मुला होइन। त्यही कन्सेप्ट युज गरेर हामीले पहिला यो ए क्रस बी भनेको d1 into d2 निकालेको जस्तो भयो। अनि यसको चाहिँ हाम्रो म्याग्निच्युड है त, यसको हाम्रो के निकाल्नु पऱ्यो त म्याग्निच्युड भन्नाले अब A vector cross B vector आयो, एकछिन योभन्दा अगाडि चाहिँ पहिला हामी ए भेक्टर क्रस बी भेक्टरको म्याग्निच्युड निकालिदिउँ है त। यसको म्याग्निच्युड भनेको हाम्रो कति भयो त रुट अन्डर 6 स्क्वायर प्लस होइन हाम्रो यो भएको कोफिसियन्टहरू 6 अनि -9 अनि 3 होइन त, भनेपछि 6 प्लस -9 को स्क्वायर प्लस 3 स्क्वायर होइन, यो भयो। अब यसलाई सल्भ गर्दै जाँदा कति आउनु भयो त यो भनेको रुट अन्डर हाम्रो 36 प्लस 81 प्लस 9 है। यो गर्दा कति आइदियो 81 र हाम्रो 9 गर्ने 90 भयो, 90 र हाम्रो चाहिँ 36 जोड्ने बेलामा कति आयो त रुट अन्डर सरी 81 र 9 90 भयो, 90 प्लस 36 भनेको रुट अन्डर हाम्रो 126 भयो ल है, यति आइदियो। अनि एरिया अफ प्यारालोग्राम भनेको चाहिँ के हो भन्दा हाम्रो यही तरिकाले 1/2 अनि modulus of A vector into B vector है त। यो भनेको कति हो त रुट अन्डर 126 अनि डिभाइड बाई 2, ठिक छ ल। अब यो पनि हामीले एरिया अफ प्यारालोग्राम निकाल्यौँ, तर कस्तो केसमा भन्दा यो केसमा चाहिँ हामीलाई के दिएको छ भन्दा दुईवटा साइड होइन कि दुईवटा डायगोनल दिएको छ, अनि त्यो बेलामा चाहिँ यो फर्मुला लाउनु पर्ने छ है त। ल आशा गर्दछु भिडियो मन पऱ्यो भनेर है। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गरौँ।
अनि भिडियो मन पऱ्यो भनेदेखि भिडियो लाइक अनि च्यानल सब्सक्राइब है त।